एउटा मोबाइल पनि लिएर आउनुहोस्, किनभने पक्का पक्की काम गर्ने हो। त्यहाँ वास्तवमा अवस्था के छ मेसिन लगाएर फोटो खिचेर तपाईँलाई देखाउनुहुन्छ, त्यसको लागि त मोबाइल चाहियो। अनि डिसिजन गर्नुपर्ने हुन्छ, अहो उपचार त गर्नै पर्ने भयो, कस्तो राम्रो उपचार रहेछ, मैले त मेरो श्रीमानसँग गफ गर्ने पो बिर्सेँ, सल्लाह गर्ने पो बिर्सेछु, छुट्यो नि, छुट्यो छुटेन, अर्को दिन फेरि त्यो सुविधा पाइँदैन होइन। र त्यतिखेरसम्म चाहिँ सरले भन्नुभयो लगभग 3 लाख प्लस खर्च हुन्छ होइन, 100 जनाले मात्रै पनि स्क्रिनिङ गर्नु पऱ्यो भने त्यो एन्जल फाउन्डेसनले बेहोर्ने हो। तर यदि उपचार अब म गर्दिनँ अहिले भन्न पाइयो, तर उपचार गर्ने हुँदाखेरि चाहिँ नितान्त साना किसानका सदस्यहरूलाई चाहिँ छुटको व्यवस्था छ। अब टोटल फ्री चाहिँ हुँदैन, किनभने डक्टर आइरहँदाखेरि डक्टरले त पैसा लानु नै हुन्छ, तर सहजीकरण गरेर थोरै पैसा उहाँले लानुहुन्छ। अब पैसाको विषयमा कति पैसा लाग्छ, कसरी लाग्छ भन्नको लागि चाहिँ हाम्रो मार्केटिङ हेड हुनुहुन्छ राजेश सरलाई म अनुरोध गर्दछु।
धन्यवाद सर। ल अब यो अपरेसन दिदीबाट गऱ्यो भने त धेरै लाग्छ, कसैको 1 लाख 1.5 लाख, यहाँ पनि 1.5 लाख रुपियाँ लाग्यो भन्नुहुन्छ दिदीले, त्यसमा पनि अहिले फेरि बल्झियो। तर म अझै पनि भन्छु, दबाई गरेर चाहिँ हुँदैन, खानपानमा चाहिँ ध्यान दिनुपर्छ। क्लियर गरेर पैसा तिरेर निको हुनेवाला चाहिँ संसारमा कुनै पनि रोगको दबाई गर्नुहोस्, खानपानमा ध्यान दिनु भएन भने त्यो रोग फेरि केही न केही त हुन्छ नै। तर अब लागतको कुरा गर्दाखेरि चाहिँ हामीले लघुवित्त वित्तीय संस्था भन्दा पनि चाहिँ हामीले साना किसानलाई चाहिँ चाहे पूर्व होस्, चाहे पश्चिम होस्, चाहे बिच भागमा होस्, चाहे पहाडी हिमाली भागमा हामीले एउटै बनाउँछौँ। तपाईँले जहाँसुकै बुझ्नुहोस्, मोरङतिर पनि फोन गरेर साना किसानको कोही पदाधिकारीहरू हुनुहुन्छ भने, झापामा पनि बुझ्नुहुन्छ भने हाम्रो जे छ ठ्याक्कै यहाँ जे जे भएको छ त्यहाँ पनि त्यही त्यही भएको हुन्छ। किनभने यहाँ यस्तो भयो त्यहाँ त्यस्तो भयो भन्ने हामी बताउन सक्दैनौँ, किनभने हामीले प्रदेश स्तरीय गर्दैछौँ। जस्तै अब हामी 2 नम्बर प्रदेश चाँडै नै जाँदैछौँ, 1 नम्बर प्रदेश सकिन आँट्यो, किनभने साना किसानको पहाडको लिस्टिङ धेरै कम छ, 4वटा 3वटा मात्रै ब्रान्चहरू रहेछ, के अरे कार्यालयहरू रहेछ, ब्रान्च भन्नु पनि मिल्दैन है फेरि तपाईँहरूलाई, होइन? त्यो भएर चाहिँ अब विशेष गरेर हामी पश्चिमतिर जानु पर्दाखेरि चाहिँ साना किसानको सदस्यहरूलाई चाहिँ कति पैसा लाग्दो रहेछ त उहाँहरूको परिवारलाई भन्दा, अघि त्यो घोडामा निस्किएको थियो नि, त्यो चौथो ग्रेड हो। त्यसको लागि चाहिँ यदि यहाँ कोही गैर सदस्य हुनुहुन्छ भने त्यसलाई पूर्ण रूपमा निको बनाउनको लागि चाहिँ हामी 60,000 रुपियाँ लिन्छौँ टोटलमा। पूर्ण रूपमा निको बनाउनको लागि चाहिँ गैर सदस्यहरूको लागि फेरि भनेको बुझ्नुभयो नि, गैर सदस्यको लागि 60,000 हो भने अघि बाहिर निस्केको दुईवटा टुप्पो निस्केको त्यो थर्ड ग्रेड हो है, त्यसको हामी 50,000 रुपियाँ लिन्छौँ र सेकेन्ड ग्रेडको लागि चाहिँ हामी 40,000 रुपियाँ लिन्छौँ। फर्स्ट ग्रेडको लागि औषधि लेखिदिनुहुन्छ, किन्नुहोस् खानुहोस् मुख बार्नुहोस्, त्यो फ्रीमा भयो। र सेकेन्ड ग्रेडको 50,000, थर्ड ग्रेडको सरी सेकेन्ड ग्रेडको 40,000, थर्ड ग्रेडको 50,000 र फोर्थ ग्रेडको हामी 60,000 रुपियाँ लिन्छौँ भने गैर सदस्यको लागि भने ठ्याक्कै तपाईँको चाहिँ साना किसानको सदस्यहरूलाई त्यसको ठ्याक्कै हामी 50% मात्रै चाहिँ लिन्छौँ। यदि सेकेन्ड ग्रेडको छ भने 20,000मा हामी पूर्ण रूपमा निको बनाउँछौँ। यो चाहिँ संस्थागत भएर है फेरि, किनभने यदि थर्ड ग्रेडको छ भने हामी 25,000 रुपियाँ र फोर्थ ग्रेडको छ भने हामी 30,000मा पूर्ण रूपमा चाहिँ निको बनाउँछौँ। र यसमा के हुन्छ भन्दाखेरि चाहिँ साना किसानको सदस्यहरूभन्दा बाहिरको मान्छे छ भने तपाईँहरूले 60,000 रुपियाँमा 30,000 रुपियाँ गोजीमा हालिदिएर उर्लाबारी पठाउनुपर्छ, यहाँ मिसिन पाइँदैन। उसलाई 60 नै पर्यो तर 30,000 हामी सुरुमै लिन्छौँ, त्यसमा पनि उर्लाबारी नै फलअप जानुपर्छ, सबै थोक गर्न चाहिँ वहीँ जानु पर्यो। तर साना किसानको सदस्यहरूको लागि चाहिँ हामी पहिलोचोटि स्क्रिन टेस्ट गर्दाखेरि उसको रोगै पत्ता लाग्यो, उपचार गर्यो भने उसले त्यो दिन चाहिँ त्यो 20,000 रुपियाँ पैसाको 10,000 रुपियाँ चाहिँ तिर्नु पर्दैन। ऊ सेकेन्डचोटिको फलअप आउँछ नि 14 दिनको दिन जाँच तोकिएको हुन्छ, त्यतिखेर आउँदाखेरि उसले 10,000 रुपियाँ लिएर आउनुपर्छ। सेकेन्ड भयो। अब थर्डचोटिको आउँदाखेरि चाहिँ 10,000 रुपियाँ ल्यायो भने हामीले चौथो त्यसको घाउ हेरेर तेस्रो या चौथो फलअपमा चाहिँ हामी पूर्ण रूपमा चाहिँ निको भयो भन्छौँ क्या। तर त्यो टिम चाहिँ 7-7 दिनमा आउँदाखेरि चाहिँ तपाईँहरू त्यहाँनिर पुग्नुपर्ने हुन्छ। भनेको दुई किस्तामा साना किसानले चाहिँ पे गर्नुपर्छ। यदि 25,000 लाग्यो भने दुई किस्ता, 20,000 लाग्यो भने दुई किस्ता। तर अहिलेसम्मको टेस्टले के भन्छ त भन्दाखेरि हामीले सेकेन्ड र थर्ड मात्रै भेटाएको छ।
भोट चाहिँ कम भेटिन्छ, भनेको 30,000को चाहिँ कम भेटिन्छ। अब उहाँ दिदीको 1.5 लाखभन्दा बढी लागिसक्यो अपरेसन गरेको नोबेलमा, फेरि बल्झिरहेको छ नि त। तर अब फेरि जानु पऱ्यो भने कहाँ जानुपर्छ त? नोबेलै जानुपर्छ। तर यो चाहिँ हामी स्वास्थ्य चौकीमा टोक्छौँ भने त्यहाँ जानुपर्छ, बुझ्नुभयो नि त। हामी 3 देखि 4 चोटिसम्म फलोअप आउँदाखेरि चाहिँ तर हामीले भनिदिएको पार्नु चाहिँ पर्छ, होइन भने साना किसान र हाम्रो बेजत गर्न चाहिँ पाइँदैन। हामीले एउटा वित्तीय संस्थाबाट केराबारीमा गरेका थियौँ। केराबारीमा गर्दाखेरि एन्जल फाउन्डेसन र त्यो संस्थाको चाहिँ झन्डै बेजत भएको छ। किन भन्दाखेरि चाहिँ ऊ फलोअपमा आउँदा पनि मातेकै छ, पैसा त तिरेर पैसै ठुलो कुरा त होइन नि, तर उसले निको नै नबनाउने गरी खाएपछि चाहिँ के गर्ने त हामीले? बेलुका सेकुवा मासु खाएकै छ, दिशा साह्रो गएकै छ, त्यसको भए जतिको झन् मलद्वार च्यातिएकै छ, ब्लड गएकै छ। त्यस कारणले गर्दाखेरि चाहिँ म यहाँ अन्तर समूहको साथीहरूलाई के भन्छु, दिदीहरूलाई दाईहरूलाई के भन्छु भन्दाखेरि त्यस्ता मान्छे चाहिँ यस्तोमा इन्भल्भ गर्न चाहिँ पाइँदैन। यदि उसलाई बार्न सक्छ भने मात्रै हामीले गर्ने हो, किनभने यो निको बनाएर मात्रै हुँदैन नि त। र अर्को कुरा चाहिँ हामीले यो सुविधा दिन्छौँ र अब तपाईँले चाहिँ यदि कोही यस्तो हुनुहुन्छ भने चाहिँ 20,000, 25,000 र 30,000मा चाहिँ हामी दिएको अहिलेसम्म चाहिँ हामीले 2,000भन्दा बढीजनालाई चाहिँ निको बनाइसकेका छौँ। अहिलेसम्म चाहिँ एक ठाउँमा आएको छ, त्यो पनि जीवन विकास नवविज्ञान वित्तीय संस्थाको चाहिँ सदस्य हुनुहुन्थ्यो, भनेको गार्जन हुनुहुन्थ्यो वित्तीय संस्थाबाट, साना किसानको चाहिँ हुने भयो। साना किसानको चाहिँ अहिलेसम्म त्यस्तो काहीँ पनि आएको चाहिँ छैन। र यदि यो सुविधा हुनुको लागि चाहिँ अब हामीले के गर्छौँ भन्दाखेरि चाहिँ लिस्ट हामी तयार गर्छौँ र अनि हामी चाहिँ हाम्रो प्रबन्धक र उपप्रबन्धक र अध्यक्षसँग हाम्रो एउटा मिटिङ हुन्छ, अनि हामी डेट फिक्स गर्छौँ। त्यो डेटमा चाहिँ अनि हामी के गर्छौँ त भन्दाखेरि चाहिँ यदि तेस्रो चरणको शिविर हुने भयो भने चाहिँ अनि हामी एरिया चाहिँ कभर गरिदिन्छौँ, एकजना स्टाफ लिएर दिन्छौँ, हाम्रो गाडीले बढिदिन्छ। अनि तपाईँको साना किसानको एरिया कहाँ हुन्छ त्यति भएपछि हामी फेसबुकबाट चाहिँ बुस्ट गराइदिन्छौँ, हाम्रो पेज चाहिँ बुस्ट गराइदिन्छौँ। 2 दिनसम्म चाहिँ तपाईँहरूको चाहिँ यो एरियामा साना किसानको सदस्य भए पनि नभए पनि चाहिँ उसको मोबाइलमा चाहिँ पागल हुने गरी चाहिँ आएको आएकै गर्छ। फेरि साना किसानको खालि आउँछ त के भएको भन्ने चाहिँ हामी बनाइदिन्छौँ, किन हामी एरिया क्याप्चर गर्छौँ। हेर्नु भएको छ नि, कहिलेकाहीँ मोबाइल हेर्दा हेर्दै पचाएर आउँछ कि आउँदैन, त्यो किन आएको, यो बुस्ट गरे हो नि त, हेरोस् भनेको हो नि त। भनेको अब साना किसानको हामी क्याप्चर गर्छौँ, कहाँदेखि कहाँसम्मको क्याप्चर गर्छौँ र 2 दिनसम्म चाहिँ हामी के गर्छौँ त आफै मोबाइलमा आएको आएकै ऊ जाउँ कि जाउँ चाहिँ त्यो यसले बनाउँछ। त्यो हाम्रो एउटा प्रविधि छ, एउटा जिङ्गल बजाइदिन्छौँ र तपाईँहरूको हामी नाम लिन्छौँ। अनि तपाईँको अन्तर समूहको साथीहरूले हुनुहुन्छ भने यी यस्ता सेवा सुविधा छुटेको छन् भने उहाँहरूको नाम चाहिँ तपाईँहरूले यहाँको कर्मचारी, प्रबन्धक, अध्यक्ष होइन, हाम्रो प्रबन्धकहरूलाई चाहिँ नाम टिपाइदिनु भने अब हामीले किन चिरकटे ल्यायौँ भन्दाखेरि चाहिँ कम्तीमा पनि चाहिँ 100जना स्क्रिन टेस्ट आइदिनु भयो भने हामीले त्यही अनुसारको चाहिँ डक्टर चाहिँ एड गर्छौँ र हामीले आयुर्वेदिक डक्टर चाहिँ हुनुहुँदैन। अब यहाँ कुन डक्टर पर्नुहुन्छ होइन, हामीले यहीँ दमक आम्दाको डक्टर पनि ल्याउँछौँ होइन, विराटनगरबाट पनि मगाउँछौँ होइन, राम्रै डक्टर हुनुहुन्छ। अब त्यही डक्टर पर्नुहुन्छ भने तपाईँले नाम चिनेकै सुनेकै नाम पर्नुभयो भने झन् राम्रो हो। अब अर्को डक्टर पर्नु भने हामी त्यस्तै अनुसारको चाहिँ डाक्टर चाहिँ ल्याउँछौँ। अब हामीले विशेष गरेर चाहिँ दुईवटा शिविरमा चाहिँ हाम्रो डक्टर सञ्जय रिमाल पर्नु भएको छ, वरिष्ठ सर्जन हुनुहुन्छ आम्दाको, है, उहाँ पनि यसैमा हुनुहुन्छ। अब उहाँको पर्नुहुन्छ कि अब हाम्रो विनय प्रधान, डक्टर विनय प्रधान पर्नुहुन्छ कि एनएमसी नेपालको एनएमसी नम्बर प्राप्त पुरानो डक्टरहरू चाहिँ हुनुहुन्छ। आयुर्वेदिक प्रणाली चाहिँ दबाई चाहिँ हाम्रो हुँदैन है। र अब यति भन्दै केही अझै छ, लागतको कुरा पनि भयो होइन। अब शिविरको कुराहरू पनि हामी पछि भन्छौँ होइन। अब यहाँ अहिले हामी छलफल गर्छौँ र अब आजको यो सम्पूर्ण माइक्रोफोन चाहिँ आजका सञ्चालक मित्र हाम्रो रोशन सरलाई चाहिँ अगाडि बढाइदिन अनुरोध गर्दछु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद राजीव सरलाई। एकचोटि के छ, जाँगर चलिरहेछ नि है। अब हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसक्यौँ। तपाईँहरू अब थोरै फ्यु मिनट्स भन्छ नि, अन्त्यमा केही समय धैर्यताका साथ बसौँ। अब म ए हुन्छ, अब तपाईँको चाहना पुरा भइहाल्यो। अब सताक्षी धाम साना किसान कृषि सहकारी संस्था लिमिटेड दुधे झापाका अध्यक्ष, साथसाथै आजको यस सभाका सभाध्यक्षज्यू पनि हुनुहुन्छ धनबहादुर थेबेज्यूलाई चाहिँ आजको कार्यक्रमको समीक्षासहित समापन गरिदिनु हुनको लागि।
गर्दछु र होइन सर, उहाँसँग कुरा भइसकेको छ अनि सो अबको क्रममा हाम्रो यहाँ सर र म्यामलाई पनि त्यो हाम्रो खाजा उपलब्ध भएको छ। सबैजना शान्त भएर हल्ला नगरिकन हामी ट्याक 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 हजुरको हातमा दिनेछौँ खाजा। त्यो खाजा ग्रहण गर्दै सरको कुरालाई पनि श्रवण गर्दै अनि आजको कार्यक्रमलाई अन्त्य गर्नेछौँ भन्दै म पनि बिदा हुन्छु। धन्यवाद।
धन्यवाद छ कार्यक्रम सञ्चालकजी। अलिकति थोरै थोरै अलिकति एउटा निर्णय गरौँ त। आजको कार्यक्रम कस्तो लाग्यो यहाँहरूलाई? फलदायी छ? अब अर्को प्रस्ताव छ मेरो, यो भयो रोगको लक्षणहरू हामीले प्राथमिक रूपमा उपचार गर्न सक्ने, हामीले गाउँघरमा गर्न सक्ने रोगहरूको बारेमा भयो, हामीले गर्न सक्ने कामहरू भयो। अर्को काम हामी स्वास्थ्य परीक्षण गर्छौँ। स्वास्थ्य परीक्षणमा चाहिँ हाम्रो साना किसान कृषि सहकारी संस्थाको सदस्यहरू लक्षण नछुट्ने गरी ल्याउने वातावरण सिर्जना गर्नु पर्यो। त्यो चाहिँ हामी यो आउने 28 गते, आज कति गते हो? 16 गते, 28 गते यो हाम्रो कार्यक्रम गर्न सक्छौँ। स्वास्थ्य शिविर, यो चाहिँ लक्षण बताउने हो। आज चाहिँ पढाइ भयो, अब चाहिँ डाक्टरबाट परीक्षण गर्ने, स्वास्थ्य परीक्षण गर्ने। त्यो स्वास्थ्य परीक्षण गर्दा चाहिँ हाम्रो साना किसान कृषि सहकारी संस्थाका अञ्चल समूह, सञ्चालक समिति, विभिन्न समिति, उपसमिति सबैबाट हाम्रो सम्पूर्ण सेयर सदस्यको माझमा जान्छौँ र यसको बारेमा प्रचार प्रसार गर्छौँ। इच्छुकहरूको हामी नाम टिपेर अफिसमा बुझाउँछौँ। त्यो कहिले गते भन्दाखेरि चाहिँ 28 गते चाहिँ हाम्रो स्वास्थ्य शिविर हुन्छ। यो प्रशिक्षण भयो, यो अन्तर्क्रिया भयो, अबको चाहिँ स्वास्थ्य शिविर हुन्छ। अब भनेपछि चाहिँ त्यो 28 गते तिज गयो होइन त, अब 21-22 गतेदेखि तिज सकिन्छ होइन कि बाँकी रहन्छ? तिज सकिन्छ। तिज सकिएपछि हामीले अरू अरू कार्यक्रम पनि गर्नु छ। र त्यसो हुनाले यो चाहिँ 28 गते हामी स्वास्थ्य शिविर सक्छौँ। सबैलाई तयारी छ? यो मन्जुर हुनुहुन्छ? ताली बजाउँ त, अनुमोदन गरौँ सबैजनाले। 28 गते चाहिँ हाम्रो स्वास्थ्य शिविर बस्छ। त्यसको लागि स्थानको बारेमा हामी तयारी गरेर तपाईँहरूलाई फेरि यसरी जसरी सूचना गरेका थियौँ त्यसै गरी हामी सूचना गर्छौँ। तर तपाईँहरूले एउटा काम गर्नु पर्यो, जतिजना आज सहभागी हुनुभएको छ, जति कुरा बुझ्नुभएको छ, हाम्रो साबी सतासी दाङ अहिलेको वर्तमान चाहिँ हाम्रो शिव सतासी नगरपालिकाको 4वटा वार्डमा हामी खरिएर बसेका छौँ। 4वटा वार्डको हाम्रो सेयर सदस्यहरू कोही पनि नछुट्ने गरी यसको बारेमा हामी सेयर गर्छौँ र नाम टिपेर हामी चाहिँ स्वास्थ्य शिविरमा 28 गते सहभागी गराउँछौँ। यो पास भयो नि त? पास। ल, त्यसो भए आजको यो जुन हाम्रो अन्तर्क्रियात्मक प्राथमिक उपचार सम्बन्धी हामीले कुराकानी गऱ्यौँ, लक्षणहरूको कुरा गऱ्यौँ। हाम्रो एन्जल संस्थाबाट फाउन्डेसनबाट पाल्नुहुने सम्पूर्ण प्रायोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै आगामी हाम्रो दुईटा तिनवटा चरणको कार्यक्रम निरन्तर रूपमा चल्न सकोस्, फलदायी हुन सकोस् भन्ने अपेक्षासहित सबैजना उपस्थिति भएर यो आज।